सानी सुरुचिको मृत्यु। हिजो राति कम्मर दुखेर सुत्न गाह्रो भयो। 2 बजेतिर निदाएँ होला। अबेर उठेको थिएँ। झापातिर कि गोमा दिदी मेरो लागि आयुर्वेदिक ओखती सल्लाहको धुलो लिएर आउनुभएको थियो। हामी शरीर दुखाइको कुरा गर्दै थियौँ। बिचैमा उहाँले सुनाउनुभयो, सुरुचिको आज मृत्यु भयो। मलाई दुःख लाग्यो, रुन मन लाग्यो, तर सकिनँ। मन कमजोर देखाउन चाहिनँ। पूजाले पनि मन अमिलो बनाइन्, केही बोलिनन्। मैले बुझिहालेँ, उनले आफूले पनि यो पीडा एक दिन भोग्नुपर्छ भनेर सोचिन् सायद। सुरुचिलाई उनकी आमाले औषधि गराइरहेकी थिइन्। श्रीमान दुबईमा थिए, हिजो मात्र आएका थिए। यो कुरा गोमा दिदीबाटै थाहा पाएको थिएँ। ती बाबु भाग्यमानी कि अभागी, छोरीको अन्तिम घडीमा आए। भाग्यमानी नै हुन्। कमसेकम बुबालाई छोरीले र बुबाले छोरीलाई हेर्न पाए। साथै श्रीमतीलाई आधार पनि भयो। पूजालाई मैले भेट्न जाउँ भनेर उनीहरूको डेरामा गयौँ। आमा चाहिँ रोई कराई गरिरहेकी थिइन्। अब मैले कसलाई छोरी भन्ने नि, अब मलाई कसले आमा भन्छ नि, मैले उसलाई बचाउन सकिनँ। उनी डाक्टरलाई गाली पनि गरिरहेकी थिइन्। सिकिस्त बिरामीलाई पनि डाक्टरले लेट रेस्पोन्स गर्यो, ढिलो आयो, मेरी छोरी त्यसैले मार्यो। उनी दोष अरूलाई दिइरहेकी थिइन्। अन्तमा श्रीमानलाई आरोप लगाइन्, यसले सुरुमै औषधि नगराएर छोरी मार्यो। मैले उनलाई सम्झाएँ, कसैलाई दोष नदिनुहोस्, यो लेखा हो। उनले चाहेको समयभन्दा बढी कसैले बचाउन सक्दैन। जति गर्नुभयो त्यही राम्रो गर्नुभयो, चिन्ता नलिनुहोस्। श्रीमान दुखी देखिएका थिए, आँखाभरि आँसु थियो, रुन सकेका थिएनन्। 7-8 वर्षकी सुरुचि राम्रै थिइन्। सधैँ मास्क लगाएर हिँड्ने नानी आजदेखि रोहिणीको बाटोमा अस्पतालमा देखिने छैनन्। अब उनले कहिल्यै केमोको असर सहनुपर्ने छैन। उनी सदाको लागि यो संसार छाडेर गइन्। मर्नु एकपटक सबैले छँदैछ। उनले सानै उमेरमा जानु पर्यो। उनको आत्माको चिर शान्तिको कामना, परिवारमा संवेदना। पशुपतिनाथले यो कठिन घडीमा आत्मबल बढाइदेऊन्। अस्पताल गएर सुरुचिको शव एम्बुलेन्सबाट काठमाडौँ पठाउने व्यवस्था गर्यौँ। 160 नेरू प्रति किलोमिटरमा लैजाने भयो। आज मन त्यति खुसी छैन।